One Online TV.
नमस्कार, म कान्छु Bhupendra Acharya, top one online TV खबरमा स्वागत छ। आज हामी ICC Men's T20 World Cup Asia Region फाइनलको मध्यतिर आएका छौँ र अब खेल मात्र बाँकी तीनवटा रहेको छ र नेपालले यदि तीनवटा खेलमा दुईटा खेल रहेको छ नेपालको खेल बाँकी र नेपालले यदि दुईटा खेल जितेमा नेपाल क्वालिफायर हुनेछ। अब जम्मा जम्मी तीनवटा खेल रहेको छ, नेपाल भर्सेस कुवेत र मलेसिया भर्सेस कतार र सिङ्गापुर भर्सेस नेपालको रहेको छ। र यदि नेपालले दुईवटा खेलमा दुईवटै खेल जितेमा नेपाल वर्ल्ड कप क्वालिफायरको लागि छनोट हुनेछ। यो ग्लोबल छनोटको मध्यतिर छ। यतिखेर ICC Men's World Cup Asia Region final यदि नेपालले जित्यो भने नेपालले सिधा T20 world cup qualifier खेल्न पाउनेछ। र अब नेपाललाई भने दुईटा खेल जित्नुपर्नेछ। नेपालले कतारसँग 4 विकेटले नराम्रोसँगले हारेको थियो। यो हारले गर्दा नेपाललाई निकै नै ठुलो क्षति पुर्याएको थियो। अब भने र त्यो क्षतिलाई सिङ्गापुरको खेल ड्र भएकोले गर्दा नेपाललाई फाइदा भएको छ यतिखेर। र नेपालको अहिले पोइन्ट टेबल रहेको छ तेस्रो नम्बरमा रहँदै 2 पोइन्ट छ दुई खेलमा र यसै गरी सिङ्गापुर 3 खेलमा 5 पोइन्ट छ र कुवेत 3 खेलमा 3 पोइन्ट छ। यसै गरी नेपाल 2 खेलमा 2 पोइन्ट छ, मलेसिया 3 खेलमा 2 पोइन्ट र कतार 3 खेलमा 2 अङ्क रहेको छ। र यदि नेपालले लगातार 2 खेल जितेमा नेपालले T20 world कपको क्वालिफायर खेल्न पाउनेछ। र नेपालले भोलि अर्थात् 27 तारिक शनिबारका दिन कुवेतसँग खेल्नेछ र यसै गरी 2019 जुलाई 28 तारिक अर्थात् पर्सि सिङ्गापुरसँग खेल खेल्ने रहेको छ। यदि नेपालले दुईटै खेल जितेमा नेपाल क्वालिफायरमा पुग्नेछ। धन्यवाद। तपाईँहरू यतिखेर सुनिरहनु भएको छ टप वान अनलाइन खबर र बिता दिनुहोस्, लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला।
Top One Online.